हेलो एभ्रिवान, आज म 2023 मा पोखरा युनिभर्सिटीबाट आएको 14 को बी क्वेसन नम्बरमा आएको एसाइनमेन्ट प्रब्लम गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब एसाइनमेन्ट प्रब्लम भन्ने बित्तिकै हामीसित के हुन्छ त, जहिले पनि ब्यालेन्स छ कि अनब्यालेन्स छ हामी के गर्छौँ, चेक गर्छौँ। त्यसको लागि के हुन्छ त, एन बाई एन म्याट्रिक्स हुनु पर्यो है। एन बाई एन म्याट्रिक्स भनेको जतिवटा रो छ त्यतिवटा कोलुम छ भने के हुन्छ त, ब्यालेन्स हुन्छ भन्ने थाहा हुन्छ। यसमा के छ त, चारवटा रो छ, चारवटा कोलुम छ भनेपछि ब्यालेन्स के भयो त, प्रब्लम ब्यालेन्स छ भनेर के गर्नु पर्यो, हामीले लेख्नु पर्यो। त्यसपछि के हो त, हाम्रो प्रब्लम ब्यालेन्स छ भनेपछि रो मिनिमम फाइन्ड आउट गर्ने, रो अपरेसन गर्ने है त। अब के गरौँ त, मैले क्वेसन यहाँ सारेको छु, यसैमा के गरेँ, रो मिनिमम अहिले के गर्छु त, म यहाँ फाइन्ड आउट गर्छु। पहिला के गर्ने त, हामी रो मिनिमम फाइन्ड आउट गर्ने, प्रत्येक रोमा हेर्ने र त्यसको मिनिमम। यसमा के भयो त, 9 चाहिँ के छ, मिनिमम छ। दोस्रोमा कति छ त, 20 मिनिमम छ। तेस्रोमा कति छ त, 28, र लास्टमा कति छ त, 10। पहिला के गर्ने हामीले रो मिनिमम फाइन्ड आउट गर्ने। अब के गर्ने, रो अपरेसन। अब रो अपरेसन गर्ने। अब तलतिर हामीले के गर्छौँ, सेम अरू सबै सार्छौँ र के गर्छौँ, प्रत्येक रोमा के गर्छौँ त, रो मिनिमम के गर्छौँ, घटाएर लेख्छौँ। ल गरौँ त। अब के गर्यौँ त, माथिकै फर्मेट तल सार्ने र के गर्ने त, अब यही रोमा हेर्ने, प्रत्येक रोमा के गर्ने, यहाँ रोको पहिलो रोको के छ त, यहाँ इलिमेन्ट कति भ्यालु कति छ त, 10 छ। 10बाट के गर्ने, 9 घटाउने, कति हुन्छ त, 1। त्यस्तै कति हुने भयो त, 16बाट के गर्ने, 9 घटाउने, कति भयो, 7। त्यही तरिकाले 12बाट घटाउँदा कति हुन्छ त, 3। यो के हुने भयो, 0। सेम तरिकाले तलतिर पनि गरौँ, 4 हुने भयो, 2 0 6। अब यसमा कति भयो त, 2 भयो, सरी 0 भयो। यसमा कति भयो त, 4 6 भयो। यस्तै यसमा कति भयो त, यो 5 2 0 6। यसरी हामीले के गर्यौँ त, रो अपरेसन गरियो। अब रो अपरेसन गरेपछि यही टेबलमा हामी के गर्छौँ, कोलुम मिनिमम पनि निकाल्ने है त। कोलुम मिनिमम कति छ त, प्रत्येक कोलुममा ऐ रोमा जस्तै गरेर के गर्ने, प्रत्येक रोमा कोलुममा हेर्ने, पहिलो I number कोलुममा कति छ त, मिनिमम 1 छ। त्यसपछि यता 0 छ भने 0 चाहिँ लेख्ने है, जति छ त्यति लेख्ने मिनिमम। यसमा कति छ त, यसमा 0 भयो, यसमा पनि 0 र यसमा पनि के भयो त, 0। अब सेम तरिकाले के गर्ने त, रो अपरेसन गरे जस्तै कोलुम अपरेसन अथवा रेड्युस म्याट्रिक्स निकाल्ने है त। मैले के गरेँ त, यतापट्टि लेखेँ। अब यो फर्मेटमा हामी के गर्छौँ त, यी कोलुम मिनिममहरूलाई ऐका जस्तै अब यो कोलुममा पनि के गर्ने त, मिनिममलाई चाहिँ गर्ने त्यहाँको एलिमेन्टबाट घटाउने। जस्तै यहाँ 1 छ भने मिनिमम कति भयो, 1, 1बाट 1 घटाउँदा कति भयो त, 0 हुने भयो। त्यस्तै 4बाट 1 घटाउँदा कति भयो त, 3, 2बाट 1 1 र 5बाट 1 कति भयो त, 4 भयो। अरू तिनवटैमा 0 छ भने यहाँ जति भ्यालु छ त्यो पनि सेमै हुने भयो 0 घटाउँदा। र यसरी हामीले के गर्यो त, पहिला रो अपरेसन अथवा रेड्युस म्याट्रिक्स रो रेड्युस गर्यो, त्यसपछि कोलुम अपरेसन कोलुमले रेड्युस गर्यो। अब के गरिन्छ त, यति गरिसकेपछि अब हामीले यहाँ एसाइनमेन्ट लाइन ड्र गरिन्छ है। एसाइनमेन्ट लाइन कसरी ड्र गरिन्छ त, प्रत्येक रो, अब प्रत्येक रोमा 0 सिङ्गल 0 के गर्ने, फाइन्ड आउट गर्ने है त। प्रत्येक रोमा सिङ्गल 0 फाइन्ड आउट गर्ने। यदि सिङ्गल 0 छ भने त्यसलाई के गर्ने, स्क्वायर बक्स लाउने। रो वाइज हेरेको छ भने कोलुम वाइज कट गर्ने, कोलुम वाइज हेरेको छ भने के गर्ने त, रो वाइज कट गर्ने। ल हेरौँ है त, पहिलो रोमा के छ त, एउटा 0 छ, दुईवटा 0 छ। यो दुईवटा 0 छ भने के गर्ने त, स्किप गरेर हामी अगाडि बढ्छौँ है त। यसलाई स्किप गरेर सेकेन्डमा बीमा कतिवटा 0 छ त, एउटा 0 छ भने के गर्ने, त्यसलाई स्क्वायर बक्समा राख्ने। रो वाइज हेऱ्यो, कोलुम वाइज के गर्ने, चट्ट काट्ने है। अब तेस्रोमा के भयो त, एउटा 0 छ, त्यसमा पनि के गर्ने, रो वाइज हेरिदिएको छ, कोलुम वाइज हामीले चट्ट काट्यो। त्यसपछि चौथोमा हेर्न जाँदा के छ त, 0 छ त, छैन, कट गरेको लाइन हेर्ने, 0 छ त, छैन। त्यसपछि अब रो सकिसक्यो, अब रो सकिसक्यो भनेर सकेको छैन, अब फेरि कोलुम वाइज हेर्ने। अब यो कोलुम वाइज हेर्दा कतिवटा 0 छ त, एउटा 0 छ यो कोलुममा त, कोलुम वाइज हेरिरहेको छौँ भने अब के गर्ने, रो वाइज कट गर्ने। अब यति गरिसकेपछि हाम्रो यो म्याट्रिक्समा 0 छ त, छैन। अब यहाँ नम्बर अफ लाइन र नम्बर अफ रो काउन्ट गर्ने। नम्बर अफ लाइन कति भयो त, 1 2 3 भयो। रो कतिवटा छ त, चारवटा छ। नम्बर अफ लाइन र नम्बर अफ रो आयो भने के हुन्छ त, रो इक्वल आयो भने के हुन्छ त, हाम्रो सोलुसन अप्टिमम हुन्छ है। यदि रो र नम्बर अफ रो र नम्बर अफ लाइन इक्वल आएन भने हाम्रो के हुन्छ सोलुसन अप्टिमम भएन। यहाँ कति भयो त? नम्बर अफ लाइन 3, यता कति भयो त? 4। भनेपछि not हामीले के गर्यौँ त? सोलुसन, अप्टिमम सोलुसन फाइन्ड आउट गर्यौँ त? गरिएन। अब यति गरिसकेपछि अब हामीले के गर्छौँ त? लाइनहरू अब यहाँ हेर्ने, यो लाइनले नकाटेको भ्यालुहरू अथवा इलिमेन्टहरू हेर्ने है। यो लाइनले नकाटेको भनेको कति भयो? 3 1 4 6 6 6 भयो। यसबाट सबभन्दा मिनिममवाला फाइन्ड आउट गर्ने। सबैभन्दा मिनिमम कति छ? 1 छ। अनकभरबाट है, अनकभरबाट सबभन्दा 1 फाइन्ड आउट गर्ने। 1लाई के गर्ने त? यो अनकभरमा घटाउने र जुन इन्टरसेक्सन भएको छ यो दुईटामा के गर्ने त? हामीले एड गर्छौँ है त। अब मिनिमम कति भयो त? मिनिमम 1 भयो। अब यसलाई लेख्नुपर्ने पनि हुन्छ, तपाईँले लेख्दा भने भयो। यो कति छ त? 0 नै छ। अनकभर यो इन्टरसेक्सनमा के गर्ने त? यो 1 जोडिदिने। 7मा 1 जोड्दा कति भयो? 8। अब 3मा 1 जोड्दा कति भयो? 4 भयो। यो 0 भयो। अब अनकभर भनेको यो छ, अनकभरमा के गर्ने त? 1 घटाइदिने भनेपछि यो कति भयो त? 2 0 3 भयो। अरू भ्यालुहरू यो कभर भएको भ्यालुहरू जे छ त्यही लेख्ने, 2 4 0 4 2 0 भयो। अब यता 6हरू के हुने भयो त? 1 1 घट्दा 5 5 5 हुने भयो। अब यति गरिसकेपछि हामी फेरि सेम प्रोसेसले अब के गर्छौँ? फेरि एसाइनमेन्ट लाइनहरू ड्र गर्छौँ है। त्यसको लागि अब फेरि सेम अगाडिको जस्तै 0 फाइन्ड आउट गर्ने, एउटा 0 के गर्ने? खोज्दै जाने। अब यसमा एउटा छ त? छैन। यसमा एउटा छ त? छैन। सरी, यहाँ 0 छ। ठिक छ, ठिक छ। ए दोस्रोमा के छ त? एउटा 0 छ। रो वाइज हेरिरहेको छौँ हामीले, के गर्छौँ? कोलुम वाइज कट गर्छौँ। तेस्रोमा के छ त? एउटा 0 छ त? छैन, दुईवटा छ, स्किप गरेर। तेस्रोमा के छ त? लास्टमा एउटा 0 छ? छैन, स्किप गरेँ। अब कोलुम वाइज हेरौँ है। पहिलो कोलुममा कतिवटा 0 भयो त? दुईवटा 0 भयो। त्यसपछिकोमा कतिवटा 0 भयो त? एउटा 0 भयो। यसमा एउटा 0 भयो। कोलुम वाइज हेऱ्यौँ, रो वाइज कट गरिदियौँ। त्यसपछि हेर्दै जाँदा यो कम्प्लिट भइसकेको छ। यसमा हेर्दा के हुने भयो त? यो सिङ्गल छ, कोलुम वाइज हेऱ्यो, रो वाइज कट गर्यो। फेरि पनि के भयो त? नम्बर अफ लाइन र नम्बर अफ रो हाम्रो इक्वल आएन। सोलुसन के भएन त? अप्टिमम आएन है। Number of line is not equal to number of rows भयो है त। नम्बर अफ लाइन र नम्बर अफ रोज भएन भने सेम तरिका फेरि रिपिटै गर्दै जाने है यसमा। अब यसबाट मिनिमम कति भयो त? अनकभर एलिमेन्ट यो कभर भइसकेको छ। अनकभर कति भयो त? 2। 2 चाहिँ के भयो त? हाम्रो अनकभर एलिमेन्ट भयो। अनकभर एलिमेन्टबाट हामी फेरि के गर्छौँ त? सेम अगाडिको जस्तैमा जस्तै हामी अनकभर एलिमेन्टमा यो 2 घटाउँछौँ, इन्टरसेक्सनमा जोड्छौँ, अरूलाई केही पनि गर्दैनौँ है त। अब के भयो त? यो कभर एलिमेन्ट छ भनेपछि यो कति भयो? 0 8। अब इन्टरसेक्सनमा जोडिन्छ भनेपछि यो 2 भयो, यो 0 भयो। अब यहाँ 2 छ भनेपछि अनकभर एलिमेन्ट त यो 2 2 के हुने भयो त? 0 0 हुने भयो। यो 0 भयो, यो 0 भयो, यो 0 नै छ। 5बाट 2 घट्दा कति हुने भयो त? 3 भयो। यसमा के छ त? दुईवटा 0 छ, यो इन्टरसेक्सन छ भनेपछि यो कति भयो त? 6 भयो। त्यस्तै यो कति छ त? 5 नै भयो। अब यो कति भयो त? 1 भयो, यो 0 भयो, यो 0 भयो र यो के भयो त? 5 भयो। यसरी हामीले के गर्यो त? फेरिवाला घटाइयो र इन्टरसेक्सनमा के गरियो त? मिनिममवाला जोडियो र हामीले फेरि के गर्यो त? नयाँ म्याट्रिक्स बनाइयो। अब यसमा पनि फेरि गर्ने त प्रोसेस त सेम नै हो। हामी के गर्छौँ? 0 के त सिङ्गल 0 के गर्छौँ? प्रत्येक रो अथवा कोलममा फाइन्ड आउट गर्न प्रयास गर्छौँ। पहिलोमा के छ त? दुईवटा छ, स्किप गरौँ। दोस्रोमा के छ? तिनवटा छ, स्किप गरौँ। तेस्रोमा दुईवटा छ, चौथोमा दुईवटा छ, स्किप गरौँ। अब कोलुम वाइज हेरौँ, यता तिनवटा छ, यता तिनवटा, यसमा दुईवटा, यसमा एउटा। अब यो कोलुम वाइज हेरेर के गर्यो त? रो कट गरिदियो। अब यहाँ जिरोहरू त छ, तर हाम्रो के भयो त? हामीले अगाडि गरेको प्रोसेसबाट अब यो लाइनहरू के भयो त? ड्र गर्न सकियो त? सकिएन। अब हो यस्तो कन्डिसन आयो भने हाम्रो के हुन्छ त? मल्टिपल अप्टिमम सोलुसन भन्ने केस आयो कि। अब यसमा एउटा मात्र होइन, धेरै सोलुसनहरू के हुन सक्ने भयो त? एक्जिस्ट हुन सक्ने भयो यस्तो कन्डिसनमा। अब यसमा चाहिँ हामीले आफै मिलाएर के गर्नुपर्ने हुन्छ त? लाइन ड्र गर्नुपर्ने हुन्छ। अब के हुन सक्ने भयो त एउटा पोसिबल? अब यसमा पोसिबल भन्ने जान्दा बित्तिकै हाम्रो एजुम्सन पनि जान्नुपर्ने हुन्छ। हाम्रो एसाइनमेन्टको एजुम्सन के हो त? प्रत्येक जबले प्रत्येक कन्ट्र्याक्टरसित के हुनुपर्छ त? एउटा एउटा काम पाएको हुनुपर्छ भनेर के हो त? एजुम्सन छ। त्यही अनुसार हामीले अब यहाँ जबहरू मिलाइदिनु पर्ने हुन्छ है त। अब पहिला के गरेँ मैले? यो बीको लागि गरेँ र बीको लाइन कट गरिदिएँ। यो कोलुम वाइज हेरेर पनि हुन्छ, रो वाइज हेरेर पनि हुन्छ है। यो गरेँ। अब त्यस्तै अर्को के गरेँ त मैले? त्यो गरिसकेँ। त्यसपछि मैले के गरेँ त? सीलाई 1 दिएँ र डीको लागि बी। यसरी मैले के गरेँ त? एउटा सोलुसन के गरेँ? फाइन्ड आउट गरेँ। अब सेम तरिकाले यसैमा अर्को सोलुसन पनि हुन्छ। यसमा के भयो त? ए को लागि आइबी, बी को लागि ट्रिपल I, C को लागि आई र डी को लागि के भयो त? Double I. अब यिनीहरूको कस्ट हेर्दा के गर्छौँ त हामीले? सुरुको टेबलबाट हेर्छौँ है। यसमा आइबीमा कति छ त? सुरुको 9 छ, बीको थर्ड भनेपछि कति छ? 20 भयो, सीको फर्स्ट 30 भयो र यो कति छ? 12 छ। यस गर्दा कति हुन्छ त? 71 आउँछ है। अब यो चाहिँ एउटा भयो, एउटा के भयो? एउटा यसबाट हामीले के गर्यो? एउटा अप्टिमम निकाल्यो। अब फेरि सेम तरिकाले हामीले अर्को पनि निकाल्न सक्छौँ। अब सेकेन्डमा के हुने भयो त? यो चाहिँ जहिले पनि सेम नै हुन्छ है। यो त हाम्रो एउटै हो। यो चाहिँ के हुन्छ? पहिल्यै कट भइसकेको हुन्छ। अघि मैले के गरेँ? यसमा राखेर कट गरेँ। अब फेरि के गर्छु? यसमा राखेर गर्छु है त। यसमा राखेँ, बीको लागि पुग्यो त? पुग्यो। अब यहाँ ठ्याक्कै हुनुपर्छ, एउटा मात्र बक्स हुनुपर्छ। प्रत्येक रोमा के हुनु पर्यो? एउटा बक्स मिलाएर राख्नु पर्यो। अब सीको लागि कुन हुन सक्ने भयो त? सीको लागि यो राख्थ्यौँ अनि डीको लागि कुन हुन सक्ने भयो त? यो हुन सक्ने भएन, भनेपछि यो हुन सक्ने भयो। यसरी हामीले के गर्ने त? अर्को अप्टिमम सोलुसन आयो। ए को लागि के भयो त? ए को लागि आइबिजे भयो, बीको लागि कुन भयो त? आइआई, सीको लागि कुन भयो त? आई र डीको लागि कुन भयो त? आइआइआई। अब यसको पनि भ्यालुहरू के हुन्छ? 71 नै आउँछ। तपाईँले कस्टहरू जोड्नु भयो भने के हुन्छ? सेम नै आउँछ। तपाईँले कस्ट चाहिँ के गर्छौँ हामी एसाइनमेन्टमा जहिले पनि लाइनहरू ड्र गरे पनि के गर्छौँ त? पहिलो उसबाट के गर्छौँ त? यहाँ ड्र गर्ने छ। पहिलो के गर्छौँ त? पहिलो टेबलबाटै हामी कस्टहरू जोड्ने गर्छौँ। यो दोस्रो अप्टिमम सोल्युसन आयो। अब तेस्रो पनि आउँछ यसबाट। मल्टिपल भनेको धेरै, जतिवटा पनि आउन सक्छ है, दुईवटा, तिनवटा, चारवटा, यस्तो जिरो जिरो आयो भने के हुने भयो त? धेरै जिरो आयो भने मल्टिपल अप्टिमम सोल्युसनको केस हुन्छ है। अब यो त के हो त? यो त एजिटिजै छ, हाम्रो सुरुको एउटै हो। अब मैले के गरेँ? एउटा यसमा राखेँ, एउटा यसमा राखेँ। अब यसबाट राखौँ, एउटा यसमा राखौँ, त्यसपछि यसलाई यसमा राखौँ र यसलाई यसमा राखौँ, एक एकवटा दिउँ। के भयो त? लाइन त चारवटै भयो। अब के भयो त? ए को लागि आइभी नै भयो, बी को लागि आई भयो, सी को लागि आइआई, डी को लागि ट्रिपल I. यसको गर्दा नि कति हुन्छ? 71 हुन्छ। हामीलाई अप्टिमम कस्ट, लास्टको कस्ट कतिमा भनेको छ त? लाखमा भनेको छ भनेपछि 71 लाख हुन्छ है। एक दस सय हजार 10,000 लाख 10 लाख, 71 लाख के हुन्छ त? टोटल कस्ट हाम्रो कति आउँछ? 71 लाख आउँछ। यसरी तिनवटा के हुने भयो त? मल्टिपल छुट्टा छुट्टै अप्टिमम केस आउने भयो है। तपाईँहरूले यसैबाट गरेर मल्टिपल अप्टिमम केस भनेर तिनवटा केसलाई छुट्टा छुट्टै लेखिँदा पनि हुन्छ, होइन भने तिनवटै के गर्नु पर्यो त? तिनवटा म्याट्रिक्स गराएर छुट्टा छुट्टै रूपमा पनि गर्न सकिने भयो।